सेक्सी दाइ देखिया छन् दाइ यार, कसम भनेको के।
हावा देखिन्छ। I'm very thankful to you, bro.
No worries.
There's not any comment that I can help you out, bro. Oh my God.
नमस्कार, गुड मर्निङ गाइस, के छ हजुरहरूको हालचालले? Welcome back from Hunter Valley. यहाँ केटाहरू ब्रेकफास्ट रेडी गर्दैछन् है। ट्याङटुङ ब्रेकफास्ट खाएर निस्किनु भन्छ, ढिलो भएर सबै अल्छीहरू सुतै सुतै भएछन्। अरे कस्तो ओइली देखिएको त यार मेरो यार, पुरै यस्तो सेक्सी घाम है बिहान बिहानै मिठो घाम। त्यसपछि आज हाम्रो प्लान धेरै छ, हिजोको जस्तै अब फेरि गएर ल बन्द रहेछ भनेर फर्किने जस्तो चाहिँ नहोस् भनेर हामी साँच्चै छिटो सबै भ्याउने गरी जान लाग्छौँ। हाम्रो अब आजको प्लान चाहिँ नेल्सन्स बेमा छ। के के हो भन्छ कान्छो प्लान सिरियल वाइज भन त?
हो, आज अब नेल्सन्स बे न्यू क्यासल।
सही, नेल्सन्स बेमा पहिला क्वाड बाइक छ, त्यसपछि गोकार्ट छ, त्यसपछि क्यामेल राइड छ, त्यसपछि जेटस्की छ है। अब के के सकिन्छ भोलि चाहिँ बिहान नै हट एयर बेलुन छ भोलि बिहान चाहिँ।
वेल भयो।
अनि त्यही नै हो आजको प्रिटीमा, सबै रेडी हुन गइरहेछन्।
मौसम चाहिँ राम्रो राम्रो छ।
भाउजू जुत्ता सुत्ता लाउँदै हुनुहुन्छ, नयाँ नयाँ जुत्ता। बाफ्रे बाफ, हाम्रो किकिनिनको मालिक नि हाम्रो भाउजू फेरि है। किकिनिनमा काम चाहियो भने, किकिनिनमा केही पऱ्यो भने भाउजूको नाम लिए हुन्छ है। सरोज दाई आइरन हान्दै थिए, के गर्थ्यो हन्? ए सरोज दाई, किकिनिनको साउनीलाई चिनाएको नि यस्तो दाई आइरन हान्दै हुन् फेरि मायाको सँग भयो, सेक्सी बनाइ हिँड्दैन रे दाई फेरि। दामी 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 चाहियो मलाई वरिपरि राम्रो दामी दामी। त्यही हाम्रो फ्रन्ट घरको है, तर रेडी हुँदैछन्, रेडी भइसकेर एकजना सबैजना। म चाहिँ यहाँ गाडी अन गरिदिन्छु एकैछिन भनेर हो, बिहान बिहानै गाडी तताउन राम्रो हो भन्छ नि। यो चाहिँ हाम्रो सेक्सी गाडी यहाँ पार्क छ, यो हाम्रो घर भइहाल्यो। भाइ पनि निस्किसक्यो। खै आज त कङ्गारू कोही पनि छैन त हामीलाई welcome by by गर्नलाई। डाँडा साँडा हरियो परियो ट्याक्क नेपाल जस्तै भाइब्स दिइरहेको छ यसले चाहिँ हिजोदेखि है। म चाहिँ अब गाडी अन गर्छु, गाडी तताउँछु। गर्नु पनि चाहिँ के होइन कि फेरि बटन यस्तो थियो देशी गाडी अन बस। को दुलै हाम्रो सरोज दाई है, डेन्जर टाइम लगाइदियो निस्किन, मा चिक्ना भएर आखन दाई पनि। ल दाई गाडी साडी सब रेडी है। आज हाम्रो दाईले लाने रे, हाम्रो पाँचजनाको हात दाईको हातमा छ दाई, ढुक्क हुने सेफ ह्यान्डमा छौँ नि है।
तराईको राइडर हो। कुन ढोका? यो ढोका? यो त लगाएँ मैले।
हामी निस्किन लाग्यो है। 76 किलोमिटर छ नेल्सन्समा यहाँबाट, 1 घन्टा टाइम देखाइरहेको छ, 9:30मा पुग्ने गरी। अनि त्यसपछि जनताहरू सबै रेडी हो? हो सुरेश, केमा बिजी भइस् त? दामी दामी, let's go.
भयो।
माया कसम सबभन्दा सेक्सी दाई देखिया छन् दाइ यार, कसम भनेको के।
हावा देखिन्छ।
हिँड्यो हामी, हिँड्यो।
हामीले यादै गरेको छैन कत्रो गहिरो रहेछ यार यहाँ।
अँ मैले गरेको थिएँ नि बेलुका जाने बेलामा। हामी चाहिँ यहाँ ट्याक्क कफी लिन आयौँ है। बाहिर यस्तो राम्रो छ ट्याक्क भ्यूहरू, नेपालको जस्तो डाँडा काँडा है, सेक्सी मारेको
डाँडोमा त नरोक्नु के अरे? यता रोक्नु।
हुन्छ। एकैछिनलाई त फुत्त गरेर आइहाल नि।
I'll let you know that we aren't taking cash. Is that a problem?
Yeah, we pay two, sorry, two
Yeah. Two chai on oak or the regular, yeah. And then large as well. Okay, so that's 5 all up.
यो चाहिँ हुन्छ नि हाम्रो गाउँतिरको टक्क हुन्छ नि, हामी हाइवेतिर हिँड्दा कि ठ्याक्क भाइब साउन्ड टाइपको के सब उडन कुराहरू छ होइन। अनि त्यहाँ चाहिँ थोमस वाइनरी रहेछ, यहाँभित्र नि वाइनरी छ छन चाहिँ हामीले कफी लिएको ठाउँमा द मिल भन्नेमा। दाइ त्यहाँ कफी कुरेर बसिरहेछन्, साथीहरू तल गाडीमा छन्, ऊ त्यतातिर है गाडीमा छन्। ठ्याक्क हाइटमा होइन, राम्रो रहेछ ठाउँ चाहिँ। भाउजूको यस्तो घर, भाउजूको अनुहार हेरे एकचोटि, मनमा नि भाउजूलाई यसो सम्झी, त्यसपछि भाउजूलाई सम्झेर तँलाई के गीत आउँछ त्यही गीत गा ल।
घर झगडा मात्रै पार्न खोजेको।
झगडा कसरी भयो भाउजूलाई सम्झेर गीत गान?
भाउजूलाई हेरेर सम्झाउँदा पनि झगडा
अके भाउजूको याद गरेर भाउजूलाई
मलाई अब सम्झेर नि गीतै गाउँदो रहेछ भन्नु भयो।
छिटो।
भाउजूको नाममा एउटा गीत ल।
गीत त thousand, there are thousands of songs around the world
ल अलराइट माइक जल्दी।
बिना तिमी हुनु नछोएरै हरदम छुनु भेटिरहनु नपर्खेर बुझाइरहनु नबिर्सेर ए
अलि बढी माया चाहिने
भाइ पुरै भावना
ती
At the roundabout, take the second exit onto Tomago Road.
आशाहरूले जोडिदिने मेरी माया
फुल जस्ती
बगैँचामा फुलिरहने।
कसम एउटा गीतको धुनलाई अर्कै बनाइदियो भाइले त।
होइन त्यही नै हो।
मेरो माया फुल जस्ती।
At the roundabout, take the first exit onto Nelson Bay Road.
तिमी मेरो को हौ तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपना भित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी
In 1 kilometer, at the roundabout, take the first exit onto Nelson Bay.
मा कसम यो बज्यो। हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा।
In 800 meters, turn right.
मा कसम के हो यस्तो?
बाइक आइपुग्यो। एन्ट्री, ओ my God. अब यहाँ टिकट सिकट काट्ने है। ल दाइ एउटा मिठो गीत गाओस्।
म कहिले हाँसेको थिएँ।
Arrived.
मा कसम अब सुरु गर ल। ल गाई कोही नबोल, म गाउँछु गीत, कस्तो गाउनु मन लागिरहेछ भन्दैछु। ल ल ल।
ल गाडी पार्क गर्दै गर न।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यताले टाढा हुँदा।
यो चाहिँ नेल्सन्स बे बजार आइपुग्यो हामी है। अब जेटस्कीको लागि बुकिङ गर्न जाँदैछौँ हामी। यहीँबाट देखेर केटाहरू सब एक्साइटेड भइसक्यो। कतिखेर गएर पानीमा हाम फालौँ भर्खरै।
पार्किङ रहेछ धन्न है।
अँ पार्किङ छ। ए केटाहरू निस्किए दादा भनेर हामी नेल्सन्स बे आइपुग्यो है। यहाँनिर चाहिँ डल्फिन वाचको लागि पनि लान्छ यहाँबाट। त्यसपछि जेटस्कीहरू पनि सबै छ होइन। अब जेटस्की कतिको बुक भयो के भयो we don't know. ल म छेउछेउ आउँछु यताबाट। यहाँनिर चाहिँ अलिअलि मान्छेहरू स्विमिङ बिच यताउता नि आउँछन् होइन। बिजी बिजी हावा चाहिँ डेन्जर चल्छ क्या फेरि समुद्रमा होइन। मजा के फिल चिल टाइपको चिसो। बुकिङ अफिस ऊ त्यता अगाडि छ है। अब हामी बुकिङ अफिसतिर लागियो। त्योबाट चाहिँ डल्फिन वाचहरू यताउताको लागि लान्छ, त्यहाँ मान्छेहरू चढिरहेछन् है। भ्याइयो भने जाने भनेको हाम्रो 1 बजे फेरि बुकिङ छ उतापट्टि होइन क्वाड बाइकमा। त्यही भएर यहाँ एउटा जेटस्की गएर फेरि बुकिङ त्यता सकेर फेरि आएर अरू अरू के के भ्याइन्छ अब होइन। फेरि न्युक्यासल नै पुग्ने कुरो छ। भोलि बिहान नै चाहिँ फेरि अर्कै प्लान छ, त्यही भएर भोलि बिहानलाई पनि साँच्न मिलेन। क्रुज एन्ड वाटर एक्टिभिटी ऊ त्यहाँ छ त, ऊ जेटस्कीहरू साइडमा ऊ त्यहाँ छ त, ऊ अगाडि, ऊ त्यहाँ, ऊ अगाडि, ऊ त्यहाँ के ऊ पार्किङमा छ त जेटस्कीहरू। तर बुझ्न चाहिँ यहाँ बुझ्नुपर्ने होला होइन। यो त स्पिड बोटहरू भयो। ऊ त्यहाँ ऊ जेटस्की पार्क छ कि ऊ
एउटा बोटै बोकेर हिँड्नु पर्छ,
बोट चलाउनु मिल्ने चाहिँ आफै लिएर जाउँ न।
मिल्छ यो पनि।
बोट बोकेर हिँड्नु पर्यो।
5जना 5तिर नजाउँ के।
जेटस्की अरू बेकार हुन्छ यसैमा रमाइलो।
यहाँनिर छ कि यी
ए जेटस्की
यहाँ मान्छेहरू डल्फिन वाच के के वाचलाई जाँदैछन् है। यहाँ जेटस्की यहाँ पार्क छ कि? अँ
यो त नि हामीले मात्रै गर्न मिल्दैन।
मिल्छ, जेटस्की हो होइन।
उ त्यहाँ काउन्टरमा कुरा गरौँ, गएर बुकिङ गरौँ।
तपाईँलाई जेट स्की चढ्ने कि त्यस्तो चढ्ने?
हजुर बुझौँ न।
मैले भनेको त्यो आफैले चलाउन मिल्ने चलाउँ के,
ठुलो चढेर बरु ग्रुपमै
दिँदैन नि त चलाउनु त, दिँदैन।
किन दिँदैन खै? मैले टिकटकमा सधैँ देखेर हुन्छ त।
त्यो सानोवाला चाहिँ दिन्छ, यतिकै दिँदैन नि। ल बुझौँ न, गएर काउन्टरमा बुझौँ ल यसको।
यो हो कि त्यो एउटा चाहिँ दिन्छ, कुन दिन्छ के?
उ त्यहाँ जाऊँ न, काउन्टरमा गएर बुझौँ न।
ल हिँड्नु ल।
मिलाएर हिँड्नु। ड्राइभर साइडमा त भइहाल्छ।
सेलमा रहेछ त एउटा बोट, हानिदिने हो। उ त्यहाँ फर सेल लेखेको, हानिदिने हो क्या एउटा।
फोन गरिदियो।
माछै माछा छ त है पानीमा त, सानो सानै।
अघि उता ठुलो माछा थियो, उता चाहिँ ठुलो भयो नि त।
मुनि पनि छ हौ त्यहाँ, पानी सफा भएर देखेको नि हामी, अलि धमिलो देखेको।
ऊ यतापट्टि लास्टै मुनि गहिरो रहेछ त्यो त।
Think after 1:30, the next one, for the ship.
No. You've come out on Easter weekend, so, and it's off season, so they only run two, maybe three a day, and they're all in the mornings. So the other boat at 11:30 is not available, so 11:30 is the way home.
All right, we'll have a chat and get back to you.
Okay.
Thank you. मी चिल्लै भयो आजलाई है। केही पनि छैन एक्टिभिटी, न हट एयर बेलुन छ न केही छ। डल्फिन वाच भोलि बिहानलाई गर्ने कुरो भयो। अब गोकार्ट जाने, 1 बजे क्वाड बाइक गर्ने, अनि हट एयर बेलुन अब 3-4 दिन अगाडि बुक गर्नुपर्ने रहेछ। खासै केही पनि रहेनछ आज, अब केही पनि भएन भनौँ न। उहाँदेखि आइयो आइयो लास्टमा केही छैन, हातमा आयो हात के अरे हाती आयो हाती आयो फुस्सा भयो है। अब त्यही पनि अब सानसानो अरू अरू एक्टिभिटी भए पनि हेरौँ, गर्दै जाउँ भन्ने कुरो हो। बेलुका न्यु क्यासल गइन्छ, न्यु क्यासलमा चाहिँ अब जेटस्की अथवा केही अरू एक्स्ट्रा भेटियो भने अब त्यहीँ बेलुका गरिन्छ, होइन भने चाहिँ भोलिलाई नै बुक गरेर गर्नुपर्छ। गाह्रो छ है। त्यही भएर घुम्न आउनुभन्दा अगाडि पहिले प्री बुकड गरेर आउनु होला सबैजनाले, नत्र हाम्रो जस्तै ल्याङफ्याङ ल्याङफ्याङ हुन्छ, टेन्सन हुन्छ है, गाह्रो छ। व्यवहारिक भएर बसेको नै हाम्रो गाइजहरू यहाँ केही पनि नभेटेर घुम्नलाई। अब क्वाड बाइक जान रेडी हुँदैछन्, गाडी पनि रेडी छ, ट्याक्क लगाएर।
अब हामी यस्तो यस्तो जान्छौँ, चलपल दिन्छौँ, बाइक हान्छौँ, रेतमा चलाउने के अरे डेजर्टमा।
चलपल दिन्छ।
सही सही हो कान्छ दाइ त यस्तो कम्मर भाँचेर बसेको त दाइ के हो? यहाँ गाडी रेडी छ है। यहाँ पनि अर्को ग्रुप रहेछ, यो चाहिँ अब आधी नेपाली छन् आधी अरू अरू छन्।
Important part of riding. If you guys are a bit too hot back there are windows, it's not like already cracked.
म यो ढोका खोलेर बाहिर गएँ भने चाहिँ म सिधै बाहिर जान्छु।
गाइजहरू रेडी हुँदैछन् है। हावा चाहिँ बवाल चलाएर रहेछ, किनकि साइडमा समुद्र छ नि त, त्यो भएर है। दाइ रेडी भर्खरै सक्यो है हामीले क्वाड बाइक। अब चाहिँ हामी जाँदैछौँ ब्याक टु the हाम्रो कार भएको स्पटमा। क्वाड बाइकले कपाल सपाल सब बिगार्दियो है। अब हामी चाहिँ new Castle जाँदैछौँ, Nepali restaurant.
At the roundabout, take the first exit onto Nelson Bay Road towards Newcastle.
एउटा चाहिँ 5 बजे बन्द हुने रहेछ, I mean खुल्ने रहेछ, त्यही भएर मोमोल्यान्ड जाँदैछौँ अब हामी। मोमोल्यान्ड आइपुग्यौँ है। अब यहाँ खाजा खानु पऱ्यो। यो चाहिँ न्यु क्यासल होइन, अलि के थियो नाम चाहिँ मैले बिर्सेँ, न्यु क्यासल चाहिँ हजुर त। अब भित्र जाउँ, खानसान खाउँ, रेडी भयौँ, अनि त्यसपछि चलिदिनुपर्छ है।
न्युक्यासल रिचार्डसन पार्क।
दामी दामी दामी। कहाँ आडा हाम फाल त।
उहाँ सिडनी सर्कलको फोटो पनि काट्दै हुन्छ।
हामी चाहिँ अहिले न्यु क्यासल सिटी टुर चलिरहेछ। यहाँनिर फेरि चढ्ने रे गाइजहरू, फेरि चढ्न आयौँ है। त्यहाँनिर बुझ्न गएको हो अगाडि, उहाँ पुगिसक्यो तिनजना। हामी चाहिँ यहाँ भर्खरै खाजा खाएको, उटुस र मुटुस भएर चिलमा अब इन्जोय गर्दै भ्यूहरू हेर्दै हिँडिरहेछौँ है।
यहाँनिर वाकिङ ट्रायल हो कि रनिङ ट्र्याक हो थाहा भएन, मान्छे इभिनिङ वाक मर्निङ वाकमा धेरै आउँदो रहेछन्। अनि यहाँ चाहिँ दुईतिर बिच रहेछ, यतापट्टि पनि बिच छ होइन, अनि अगाडि यतापट्टि पनि बिच छ हो। अनि यो चाहिँ अहिले हामी रोडबाट क्रस गरेको ब्रिज भयो, ठुलो ब्रिज। ब्रिजबेन जाने बेला चाहिँ सिम्बल हो है त्यो ब्रिज चाहिँ, कसैले सिडनीबाट ब्रिजबेन जाँदै भने त्यो ब्रिज याद गरे हुन्छ न्यु क्यासलमा। अनि र यो लाइट हाउसमा आइ नजाने भन्ने कुरो भएको थियो, फेरि अलिकति अगाडि जाऊँ न के रहेछ भनेर फेरि अगाडितिर जाँदैछौँ। माथि चाहिँ जान दिँदैन होइन, बन्द गरेर रहेछ तल गेट, तर अलि अगाडिसम्म चाहिँ जाऊँ भनेर। छ नि दाइ
10 मिनट हो।
घर त कहाँ अहिले घर गइन्छ। रातिको टाइम भएर नि होला टक्क घामसाम अस्ताएको होइन, यो ट्रायलहरू यतापट्टि टक्क सिटीहरू कस्तो राम्रो देखेको, बादलहरू पनि कस्तो त्यो इङ्कले त्यो पेपरमा हुन्छ नि राखेर इङ्क छरेको टाइपको दामी देखेको। हामी फेरि अर्को लुगा उठाइयो है, यहाँ चाहिँ डाँडाबाट झर्नु पर्ने रहेछ।
त्यो गर्दा नि 2 सेकेन्ड हेर्नु
नयाँ ठाउँ के रहेछ भनेर ठ्याक्कै हेर्ने फर्किने। रात रात पर्न थालिसक्यो है, अब धेरै टाइम छैन। No dogs, no fire, no camping, no bicycle, no drones, okay. त्यसपछि अब जङ्गलको बाटो हन्ट हान्न हिँडेको हामी, हन्टर भ्याली छोडेर हन्ट हान्न हिँडेको न्युक्यासलमा।
हन्टर भ्याली पुग्नु छ है, कति लाग्छ?
1 घन्टा 1.5 घन्टा होला, टाइमै टाइम छ कि किन आत्तिएको। सही भाउजू त्यसको काँधमा चढ्नु न, बोक्नु सकिहाल्छ नि त्यसले। बेमा कसरी उचाल्यो त? त्यो त
हुँदा त अहिलेको भन्दा 15-20 किलो
महाकसम यहीँबाट भ्यू कस्तो दामी देख्छ है अगाडि।
त्यो दिन ढौरे
कसरी हिँड्दा?
च्यातो जस्तो दिन्छ।
वाउ, my God, यो त बेस्टै हो यार।
Thank you so much है क्या।
I'm very thankful to you, bro.
No worries.
There's not any comment that I can help you out, bro.
Oh my God, so
यो हो नि त महाकसम ठाउँ भनेको त होइन।
ल यार, यो चाहिँ आउनै पर्ने ठाउँ रहेछ है।
यहाँ त पिकनिक स्पट बनाइदियो जस्तो त मान्छेहरूले त पुरै सब होइन, ऊ कपाल कपाल बसेर डेटिङ बसेको जस्तो टाइपको इन्भाइरोमेन्ट पो रहेछ त चिलमा। यहाँ त ट्याक्क पार्टी गर्ने उ गर्ने त्यो ग्राउन्ड पनि त्यस्तै खालको बनाइदिएछ नि त फ्लोरहरू, त्यो भएर। That's it guys, I will see you guys tomorrow. See you, have a good night, take care, bye.